हेलो गाइज, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज फेरि नयाँ भिडियो साथमा आएको छु है। अब आजको यात्रा चाहिँ अबदेखि जिजानसम्मको हुनेछ है। करिब यहाँबाट 300 किलोमिटर छ जिजान चाहिँ साथीहरू होइन। अब धेरै दिनपछि अब नयाँ भिडियो साथमा आएको छु है। अब यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अनि नयाँ पुरानो साथीहरूले भिडियोलाई इन्जोय गर्नुहोस् अनि लाइक कमेन्ट पनि गर्नु होला है साथीहरू। आजको चाहिँ यात्रा चाहिँ जिजानसम्मको हुनेछ होइन गाइज। अब म चाहिँ भर्खरै निक्लेँ है, लोड गरेर म चाहिँ जाँदैछु जिजानतिर है। आज चाहिँ अर्को बाटो जानेछु है, किनकि अब अबाबाट नो इन्ट्री छ नि त अहिले होइन, त्यही भएर अब यता बाटो जाँदैछु म है। हेर्न सक्नुहुन्छ गाइज होइन, म चाहिँ अबाबाट भर्खरै निक्लेको है लोड गरेर। थोरै अगाडिबाट म लेफ्ट हानेर जानेछु है, किनकि उता बाटो नो इन्ट्री लाग्दैन, त्यही भएर म यताको बाटो हिँड्दैछु गाइज होइन। बाटो चाहिँ यस्तो छ है, यो सिधै चाहिँ रियादतिर पुग्न सकिन्छ है गाइज। यो चाहिँ रियाद जाने बाटो हो।
Continue on Route 2104 for 13 kilometers.
हेर्न सक्नुहुन्छ है गाइज, यहाँ ओह्रालो छ है, यस्तो छ है गाइज, ठ्याक्क ओह्रालोमै अनि ब्रेकर लाग्दै हुन्छ क्या। त्यही माथि मेरोमा चाहिँ आज लोड पनि धेरै छ है। हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो बाटो छ यतातिरको है। माथि जमिन छ, सिङ्गल बाटो है, उकालो पनि छ ओह्रालो पनि छ है। म चाहिँ यहाँबाट लेफ्ट हानेको है साथीहरू, आएको छैन नि। अब यहाँबाट लेफ्ट हान्यो
Continue on Route 2622 for 8 kilometers.
र थोरै अगाडि गएर फेरि राइट हान्नुपर्ने हुन्छ होइन। अब चाहिँ मलाई 11 किलोमिटर छ है साथीहरू मोबाइल पुग्नलाई है। अनि मोबाइलको ओह्रालो सुरु हुन्छ होइन गाइज। अब 11 किलोमिटरमा मोबाइलको ओह्रालो सुरु हुन्छ है। यो पारिपट्टिको बाटो जानुभयो भने चाहिँ मन्दकतिर पुग्न सक्नुहुन्छ है गाइज। मन्दक, अलबाहा त्यतातिर चाहिँ पुग्न सक्नुहुन्छ होइन। म चाहिँ उता पारिको बाटो पनि गएको छु, सिधाको सिधा है साथीहरू। धेरै उकालो ओह्रालो छ यो बाटो पनि, धेरै पहाडी एरिया, पुरै पहाडी एरिया, पहाडी पहाडै पहाड के यस्तो। हेर्नुहोस् है साथीहरू, यो कम्पनी म पहिला चलाएको थिएँ गाइस। यो कम्पनीमा म चाहिँ यो कम्पनीमा करिब 3 वर्ष बसेर गएको है गरेर। यतातिर टाइम चाहिँ धेरै खान्छ के, 300-400 किलोमिटर भए पनि होइन, तर लास्टै टाइम लाग्छ के पुग्नलाई, टाइम धेरै खान्छ नि त। अनि गाडी लोड हुन्छ होइन, अब तान्दैन नि त गाडीहरूले होइन, त्यही भएर बिस्तारै हिँड्छ नि त होइन गाइस, त्यसैले टाइम धेरै खान्छ कि यो बाटोमा। हेर्न सक्नुहुन्छ है साथीहरू होइन, यहाँ चाहिँ चेकिङ हुन्छ है। यहाँ चाहिँ पासिङ, गाडीको पासिङ छ कि छैन भनेर यहाँ चेकिङ हुन्छ होइन। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ गाडीको लाइन छ है। यहाँ चाहिँ पासिङ, गाडीको पासिङ छ कि छैन भनेर चेकिङ हुन्छ है गाइस यहाँ। अनि यहाँबाट पास भएपछि बल्ल अनि ढुक्क भयो होइन, अब आनन्दले जान सकिन्छ है। यो चाहिँ चेक पोइन्ट हो है। ल है साथीहरू, अब यहाँबाट चाहिँ मोबाइलको ओह्रालो सुरु भयो है। यहाँबाट चाहिँ ओह्रालो सुरु भयो होइन गाइज। यस्तो छ है, सुरुङै सुरुङ भएको बाटो होइन, सक्नुहुन्छ। बाटो त यस्तो खतरा छ है। आज चाहिँ नो इन्ट्री नलाग्ने रहेछ के, यो शुक्रबार शनिबार अनि कहिले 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 चाहिँ नो इन्ट्री लाग्ने रहेछ कि, 2-3 दिन नो इन्ट्री लाग्ने रहेछ। अनि बिहान 6-9 मात्र लाग्ने रहेछ कि अरू ठाउँ अरू बेला फेरि। अनि आलातुल हिँड्न दिने रहेछ क्या गाडी चाहिँ। मलाई थाहै थिएन है, अब यसो साथीहरूलाई सोधेको हो रहेछ है। अनि यहाँ पनि।
यो पहिलो धर्काभन्दा यतै राख्नुपर्छ कि गाइज। सत्ताहरू भए त अलिकति उतै च्याप्दा पनि खासै फरक पर्दैन होइन, तर मेरो चाहिँ यो पहिलो धर्को र यो बिचमा हुनुपर्छ क्या, नभए त छुन्छ कि गाइज, पछाडि टुप्पामा छुन्छ कि माथि। त्यही भएर सुरुङमा चाहिँ अलिकति एकदमै विचार गर्नुपर्छ कि गाइज। यो अगाडि गाडीले ल्याङ हान्ने भयो है। अब तलबाट पनि गाडी आएको आएछ है साथीहरू। अब ओभरटेक गरौँ भने पनि नहुने, गाह्रो छ मलाई है। अघि नै यसलाई ओभरटेक गर्नुपर्ने रहेछ, मैले ओभरटेक गरिनँ है। अघि नै ओभरटेक गरे भए ढुक्क हुन्थ्यो मलाई। एकदमै ओह्रालो छ भन्छन् है साथीहरू, तर मलाई चाहिँ यो ओह्रालो खासै त्यस्तो त लाग्दैन होइन। अब म हिँडिरहेको भएको हुनाले है, भएको भएर होला सायद त्यति ओह्रालो लाग्दैन मलाई है। यसलाई चाहिँ ओभरटेक गर्नै पर्ने हुन्छ गाइज होइन। गाडीहरू आएको आइछ है, गाडी हेरेर यसलाई ओभरटेक गर्नुपर्ने हुन्छ। फाइनली गाइज होइन, त्यसलाई चाहिँ ओभरटेक गरेँ मैले है। के गर्नु गाइज होइन, यति बिस्तारै हिँडिदिन्छ कि ओभरटेक त गर्नै पर्यो होइन। त्यसलाई ओभरटेक गरेर म चाहिँ अगाडि आइसकेँ है। गाडी हेरेर ओभरटेक गर्नुपर्छ है, जहाँ पनि त्यही गर्नु हुँदैन। अनि अर्को कुरा है साथीहरू, अब दिउँसोमा आउँदै हुनुहुन्छ भने दिउँसोमा पनि लाइट बालेर आउनुपर्छ है साथीहरू। अब बेलुकामा त अब त्यसै पनि लाइट बलिरहेको हुन्छ होइन। अनि यदि तपाईँहरू दिउँसोमा आउँदै हुनुहुन्छ भने पनि है यो सुरुङमा चाहिँ लाइट बालेर आउनुपर्ने हुन्छ होइन। यो सकेसम्म यो मुनिसम्म नै लाइट बालेर हिँड्नुहोस् होइन, फरक पर्दैन। तर यो यहाँ चाहिँ लाइट बालेर हिँड्नुपर्छ है साथीहरू। अब हेर्नुहोस् न, अब 7 गियरमा हिँड्यो भने चाहिँ ब्रेक हान्नु परिरहेको छ गाइज होइन। अब 6 गियरमा हिँड्यो भने चाहिँ तपाईँको पछाडि धेरै पछाडि बसिरहेको छ कि गाडी, यस्तो छ कि। यस्तो सुरुङ त कति छ क्या गाइज, यस्तो त सुरुङै सुरुङ हो क्या। ए कहाँ हो कहाँसम्म सुरुङै छ क्या, गरी मलाई 1 घन्टा जति लाग्छ होला क्या यो झर्नलाई, किन यस्तो।
फाइनल गाइज, अहिले चाहिँ मोबाइलको ओह्रालो झऱ्यो है। यो ओह्रालो झरेर यता आइपुग्यो अगाडि। यता चाहिँ उतैसम्म छ कि अझै यो सिङ्गल बाटै हो कि उहीँसम्म छ, मोबाइलसम्म है। मोबाइल पुग्ने कुनै बेलामा चाहिँ अनि डबल रोड आउँछ है, ठुलो चाक्लो रोड आउँछ। यतातिर नि उकालो ओह्रालो त छ होइन, तर त्यस्तो विधि उकालो ओह्रालो छैन, तर उकालो ओह्रालो चाहिँ छ है छन चाहिँ, तर त्यस्तो विधि चाहिँ छैन। हेर्नु अब यस्तो रोडमा पनि बिस्तारै हिँडिन्छ क्या गाइज यार। फाइनली गाइज अहिले चाहिँ म यो मोबाइलतिर आइपुगेँ है। अहिले चाहिँ सिङ्गल बाटो चाहिँ कट्यो होइन, यो चाहिँ ठुलो बाटो आयो है। अब यतातिर चाहिँ त्यस्तो अब उकालो ओह्रालो पर्दैन है। यतातिर अब समय छ बाटो, हेर्न सक्नुहुन्छ है, एकदम चिल्लो बाटो छ, तर ब्रेकरै ब्रेकर राखेको हुन्छ क्या गाइज। यतातिर चाहिँ एकदमै धेरै ब्रेकरहरू हुन्छ है, अनि त्यसपछि गाह्रो छ क्या गाइज, ब्रेक धेरै हान्नुपर्छ होइन। यस्तो छ साथीहरू टर्निङहरू है, बाटो पनि दामी छ होइन, हेर्न सक्नुहुन्छ है, बाटो यस्तो दामी छ। फाइनल गाइज यो चाहिँ मोबाइल हो है साथीहरू। यहाँबाट चाहिँ पुरै मोबाइल सुरु भयो सिटीहरू होइन। अब सिटीहरू त भित्र छ है। अब यो चाहिँ मोबाइल हो है, मोबाइलको हाइवे भनौँ न, अब हाइवे भने नि मोबाइल भने नि यो एउटै हो है। अब सिटीहरू त उता कुनामा जानुपर्छ, भित्र अब ठुलो गाडी त जाँदैन नि त खासै त्यहाँभित्र। यो चाहिँ मोबाइल आइपुग्यो गाइज होइन। अब चाहिँ मोबाइल हुँदै जिजानतिर लागिनेछ है साथीहरू। अब यो अगाडिको पुल देख्नु, यो अगाडि पुल देख्नु भएको छ होइन, यो पुल मुनि छिरेर माथि चढ्ने हो क्या गाइज। अस्ति मलाई यहीँ हानेको थियो क्या क्यामेराले गाइज, ठ्याक्कै यहाँ माथि राखेको थियो है क्यामेरा, ल्याप्च हानिदिएर क्या 50 स्पिडमा। यो कुबरीबाट 3-4 किलोमिटर अगाडि आएर फेरि अर्को कुबरी आउँछ है साथीहरू। अब यो कुबरी फेरि मुनि झर्नेछु म होइन। तपाईँ बाहा जाँदाखेरि चाहिँ यो यहाँबाट जान सक्नुहुन्छ, यो मुनिबाट सिधै। अब फेरि म चाहिँ यो कुबरीबाट मुनि झर्नेछु होइन। अनि यो कुबरी मुनि झरेर अनि फेरि सिधाको सिधा आउँछ है, अनि पुल नआउन्जेलसम्म सिधा सिधा हो कि गाई। अब यो पुल पनि झऱ्यो है साथीहरू। अब यो पुल झरेर होइन अब सिधाको सिधा जाने हो है। फाइनल गाइज अहिले चाहिँ म यो जिजान र जेद्दा हाइवे हिँड्दैछु है। अब चाहिँ मलाई यो जिजान पुग्नलाई अझै 148 किलोमिटर छ खाली गर्ने ठाउँ पुग्नलाई। यतातिर चाहिँ 90मा क्यामेराले हान्दैन है, आनन्दले हिँड्न पाइन्छ 90सम्म। अब गाडी पनि त्यति हिँड्दैन यतातिर। यतातिर चाहिँ गर्मी छ है साथीहरू, अहिले पनि 27 टेम्परेचर छ क्या यतातिर। अहिले रातिको 10 बजेको छ है, त्यही पनि 27 टेम्परेचर छ क्या। एसी चलाए जाडो हुने, एसी नचलाए गर्मी हुने, के हो के हो गाइस। हेर्न सक्नुहुन्छ है बाटो चाहिँ यस्तै छ है। फाइनली गाइस अहिले चाहिँ म जिजान आइपुगेँ है, हेर्न सक्नुहुन्छ यो चाहिँ जिजान है। अब मलाई यहाँबाट करिब 50 किलोमिटर छ खाली गर्ने ठाउँ पुग्नलाई। अहिले चाहिँ रातिको 11:30 बजेको छ है साथीहरू। अब चाहिँ म करिब 1-1.5 घन्टा पुग्छु म। हेलो एभ्रिवान, सबैलाई गुड मर्निङ है। अहिले चाहिँ बिहानको 8:30 बजेको छ है साथीहरू। म चाहिँ यहाँ 12 बजे आएर सुतेको थिएँ है।
अनि अहिले त नो इन्ट्री छ नि त 9 बजीसम्म, अनि त्यही भएर म चाहिँ 9 बजीसम्म यहीँ बस्ने हो भनेर, अनि त्यही भएर म यहीँ बसेको है साथीहरू। अब एकछिनमा चाहिँ हिँड्नुपर्छ होइन गाइज, अब 9 बजीतिर हिँड्नुपर्छ। अब के गर्नु गाइज होइन, अब नो इन्ट्री लाग्छ नि त। अब पुग्न त म हिजै पुग्थेँ होइन। अब यहाँबाट करिब चाहिँ कति छ र 30 किलोमिटर त छ नि होइन खाली गर्ने ठाउँ पुग्नलाई। तर पनि अब म चाहिँ गएन है, किनकि हाम्रो 2 दिनको टाइम छ त होइन, 2 दिन त लाउनु पऱ्यो नि त होइन गाइज, एक दिनमा पुगेर त भएन नि होइन। त्यसैले गाइज होइन म चाहिँ अब चाहिँ 9 बजे जानेछु है। 9 बजे गएर खाली साली गरेर अब दिउँसोको 1 बजीसम्म नो इन्ट्री लाग्दैन नि त, अनि फेरि 1 बजीदेखि अनि 3 बजीसम्म नो इन्ट्री लाग्छ क्या, अनि फेरि अनि 3 बजीदेखि 5 बजीसम्म हिँड्न पाउँछ क्या गाइज यहाँ चाहिँ होइन। म चाहिँ त्यही हिसाबले चाहिँ आएको है। जिजान त म धेरैचोटि आइसकेँ होइन साथीहरू, तर यो ठाउँमा चाहिँ म फर्स्ट टाइम आउँदैछु है। अब कहाँ खाली गर्ने हो त्यो मलाई पनि थाहा छैन है। अब लोकेसन हेर्दैछु होइन साथीहरू, अब लोकेसनले जता लिएर जान्छ त्यतै जानु त हो नि, तर अलिकति चाहिँ लोकेसन हेर्न चाहिँ अलिकति त्यो पुरै हेर्नुपर्छ होइन राम्रोसँग। अब कुन बाटो राम्रो छ त्यही बाटो जानुपर्छ है साथीहरू। हेर्न सक्नुहुन्छ है गाइज, यो चाहिँ जिजानको सिटी यस्तो छ जिजान है सिटी चाहिँ। यहाँको इसारा चाहिँ बन्द रहेछ होइन। मलाई करिब यहाँबाट अब 5 किलोमिटर छ है खाली गर्ने ठाउँ पुग्नलाई। यस्तै छ गाइज होइन। अब 3 किलोमिटर छ खाली गर्ने ठाउँ पुग्नलाई।
Continue for 800 meters.
यहाँको सिटीहरू हेर्न सक्नुहुन्छ। म चाहिँ पुलमाथि चढ्दैछु है।
In 500 meters, turn left onto Al Mutala Street.
अब यस्तो दामी छ नि होइन त साथीहरू, माथिबाट त दामी देख्छ नि है। हेर्नु त जिजान सिटी आयो है साथीहरू, जिजान सिटी। अब जिजान सिटी सानो छ भनेको है, ठुलो रहेछ जिजान सिटी गाइज। फाइनल गाइज अहिले चाहिँ म खाली गर्ने ठाउँ आइपुगेँ है। हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो गाडी है, यस्तो छ है ठाउँ चाहिँ। यहाँ खाली गर्ने हो मैले है साथीहरू, चाहिँ खाली गर्ने ठाउँ आइपुगेँ। फाइनल साथीहरू भिडियो चाहिँ यहीँसम्म है। अब भिडियो पुरा हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अब फेरि अर्को भिडियोमा भेट हुने नै छ है साथीहरू। अब आजलाई चाहिँ यहीँसम्म है।